दर्शकवृन्द नमस्कार, खोज खबरमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
दिदी के बोलो अभियान मार्फत कुनै पनि गुनासोलाई सोझै मुख्यमन्त्री ममता ब्यानर्जीसित सम्पर्क गर्न सकिने, यस अभियान अन्तर्गत पहाडका समस्याहरू पनि राख्न सकिने हिल तृणमूल युवा प्रतिनिधिहरूको भनाई। कालेबुङको सामाजिक संस्था मनी ट्रस्टद्वारा खाद्य सुरक्षा विषय सङ्गोष्ठी सम्पन्न, लेट सेभ इन्भाइरोमेन्ट च्यालेन्जको पनि भयो औपचारिक सुरुवात। अनि कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत वार्ड नम्बर 7 मा 6वटा घर हस्तान्तरण।
दिदी के बोलो अभियान मार्फत कुनै पनि गुनासोलाई सोझै मुख्यमन्त्री ममता ब्यानर्जीसित सम्पर्क गर्न सकिने भएको छ। यस अभियान अन्तर्गत पहाडको समस्याहरू पनि राख्न सकिने हिल तृणमूल युवा प्रतिनिधिहरूले जनाएका छन्।
didikeदेखो.com लन्च गर्नुभएको छ। त्यसमा आफ्नो ग्रिभान्सेसहरू राख्नुको लागि उहाँले जनसम्पर्क अभियान सुरु गर्नुभएको छ। टेक्निकली ओभर फोन त्यसको लागि गर्नुभएको छ र यसमा हाम्रो धेरै समस्याहरू छ, विशेष गरी पहाडको धेरै समस्याहरू छ। पहाडको हाम्रो अब पञ्चायत इलेक्सन नभएर धेरै गाउँ बस्तीमा प्रब्लम छ। यसको लागि हामी चाहिँ एकदमै पोजिटिभ फिल गरेर आएको छौँ। यसमा गाउँ बस्तीको मान्छेले डाइरेक्ट कलकत्तामा आफ्नो समस्या राख्न सक्नुहुनेछ र त्यसको समाधान छिटोभन्दा छिटो गरिदिन्छु भनेर मिस ममता ब्यानर्जीले आश्वासन दिनुभएको छ र यो प्रचारलाई चाहिँ हामीलाई अगाडि बढाउनु भनेर उहाँले निर्देशन दिनुभएको छ। यसै गरेर भोलिको दिन 2 तारिकदेखि 3 तारिकदेखि गाउँ पसो अभियान उहाँले निर्देशन दिनुहुन्छ र उहाँ यहाँबाट कुन कुन लिडर्सहरू कुन कुन गाउँमा कुन कुन ग्राम पञ्चायतमा जानुपर्ने उहाँले नै उताबाट निर्देशन जहाँ जहाँ जो जो दिनुहुन्छ त्यहाँ जानेछ र त्यहाँ गएर चाहिँ गाउँ गाउँमा गएर चाहिँ गाउँको के समस्या, मूलभूत समस्याहरू के के छ त्यो लिएर चाहिँ कलकत्ता गएर त्यसको समाधान गर्ने एकदमै अठोट निर्णय लिनुभएको छ र यसको लागि हामी एकदमै खुसी छौँ। हामी पार्टीको तर्फबाट एकदमै खुसी छौँ र ममता ब्यानर्जीज्यूले जे गरिदिनुहुन्छ पहाडको लागि अलग्गै एउटा बेग्लै सोच राखेर गर्नुभएको छ। हुन त बङ्गाल सबैको लागि गरिदिनु भएको छ, पहाडको लागि अझै अलग्गै सोच राखेर गरिदिनु भएको छ। यसको लागि धेरै धेरै ममता ब्यानर्जीलाई हामी अहिले नै हामी खुसी छौँ र यो भोलिको दिनदेखि नै हाम्रो ब्लकमा जति पनि हुनुहुन्छ, यहाँ तोब्गे भाइ छ, अनुप भाइ छ, हामी पनि यहाँ टाउनबाट छौँ, ब्लकबाट छौँ, सबैजना ब्लक ब्लकमा गएर यही चिजलाई फेरि हामी अझै गाउँ गाउँमा यो नम्बर, टोल फ्री नम्बर, यो जुन चाहिँ वेबसाइट दिनुभएको छ, सम्पर्क गर्ने, डाइरेक्ट सम्पर्क गर्ने, जुन चाहिँ समस्या अहिलेसम्म समाधान हुन सकेको छैन त्यसको लागि चाहिँ हामी गाउँ सम्पर्क अभियान गर्नेछौँ।
भिजिटिङ कार्डदेखि लिएर तपाईँको यो मोबाइलको स्टिकरदेखि लिएर गाडीमा तपाईँको फ्लेक्सदेखि लिएर विभिन्न प्रकारले आज हाम्रो मुख्यमन्त्रीको नम्बर अब यो तपाईँहरूले डाइरेक्टै उहाँसँग आज कल गर्न सक्नुहुन्छ। र यो सिलसिलामा हामीले फेसबुकमा अलिकति यो कुराहरूलाई प्रचार गर्दा धेरैले उठाउँला के भन्ने प्रश्न आयो होइन। पहिला मैले मेरो भने त्यसो पहिला तपाईँहरूले गर्नुहोस् होइन, त्यहाँदेखि तपाईँहरूले कमेन्ट गर्नुहोस्, म त्यही भन्न चाहन्छु। र आजको दिनमा पहाडमा जुन प्रकारको आज एउटा जुन त्रासमा आज एउटा जनताहरू आज अन्यलमा छ, पोलिटिकल स्टेबिलिटी यहाँनिर तपाईँको एउटा स्टेबल छैन है। र यस सबै तपाईँको चुनौती यहाँ जमिनदेखि लिएर भयो, यहाँ तपाईँको हरेक चिज पनि तपाईँले हाम्रो मुख्यमन्त्री समक्ष डाइरेक्ट तपाईँको समस्या राख्न सक्नुहुन्छ। र त्यसको सायद अब मेरो एउटा सोर्स मुताबिक सुन्दा त्यो 72 घन्टा कतिमा चाहिँ अब यसको छिनाफाना हुन्छ भन्ने एउटा पनि छ। भोलिको दिनमा त्यो कमिटमेन्ट तल 19-20 भए पनि त्यो फेरि अब किनभने यो फर्स्ट टाइम यो गर्दैछ।
कालेबुङको सामाजिक संस्था मनी ट्रस्टद्वारा खाद्य सुरक्षा विषयमाथि सङ्गोष्ठी सम्पन्न भएको छ। यहाँको टाउन हलमा सम्पन्न कार्यक्रमको दोस्रो चरणमा लेट सेफ एन्भाइरोमेन्ट च्यालेन्जको पनि औपचारिक सुरुवात गरिएको छ।
सामाजिक संस्था मनी ट्रस्टले यहाँको रामकृष्ण रङ्गमञ्चमा आज आधिकारिक रूपमा let save environment challenge launch साथै फुड सेफ्टीमाथि कार्यशाला सम्पन्न गरेको छ। उक्त कार्यक्रम दुई चरणमा सम्पन्न गरिएको थियो। पहिलो चरणमा फुड सेफ्टीमाथि सचेतना कार्यक्रम सम्पन्न गरिएको थियो, जहाँ food safety a public health प्रायोरिटीमाथि toxics links new दिल्लीका सतीश सिन्हाले वक्तव्य प्रस्तुत गरेका थिए। यसरी नै रेगुलेटरी फ्रेमवर्क्स एन्ड गभर्नेन्स मेकानिजममाथि एसआर प्रोग्राम कोअर्डिनेटर पीयूष महापात्राले वक्तव्य राखेका थिए। यसरी नै वेस्ट एन्ड फुड सेफ्टीमाथि चिफ प्रोग्राम कोअर्डिनेटर प्रीति महेशले वक्तव्य राखेका थिए। यसरी नै दोस्रो चरणमा लेट सेभ इन्भाइरोमेन्ट च्यालेन्ज प्रतियोगिताको औपचारिक सुरुवात गरिएको थियो। कार्यक्रमबारे टक्सिक लिङ्क्स न्यू दिल्लीका सतीश सिन्हा अनि ट्रस्टका अध्यक्ष सुभाषमणि सिंहले जानकारी गराएका छन्।
आज का जो चर्चा का विषय है, जो मनी ट्रस्ट के साथ में हम लोग मिलके कर रहे हैं, टॉक्सिक लिंक और मनी ट्रस्ट, ये फूड सेफ्टी के बारे में हम लोग चर्चा कर रहे हैं। फूड सेफ्टी एक बहुत ही अहम मुद्दा है जिसकी चर्चा होनी चाहिए, अभी तो हो नहीं रही है।
आज हमने पहली बार पब्लिक प्लेटफॉर्म पे यहाँ कालिम्पोंग में शुरू किया है। जो हम खाते हैं अगर वो सेफ नहीं है, अगर वो साफ़ नहीं है, अगर वो शुद्ध नहीं है, तो इससे सेहत पे जो समाज है, जो यहाँ की आबादी है, उस पे बहुत ही बड़ा दुष्प्रभाव पड़ता है। आंकड़ों के मुताबिक ये देखा गया है कि भारत में करीब करीब 20% ऐसी बीमारियां हैं जो सिर्फ एनिमल फूड से जो हम कंज्यूम करते हैं उसके कारण होता है। जो हमारा टोटल लॉस है वो करीब 15 बिलियन का एक लॉस का आंकड़ा वर्ल्ड बैंक ने तय किया है, क्योंकि अगर हम विशुद्ध खाना खा रहे हैं उससे जो लॉस होता है, जो हेल्थ इम्पैक्ट्स होता है या जो प्रोडक्टिविटी लॉस होता है, उसकी कीमत करीब 15 बिलियन डॉलर है। ये बहुत बड़ी रकम है और ये हमारे देश के लिए बहुत बड़ा ये नुकसान है। अगर हम सही दिशा से, सही मानसिकता से, कॉम्प्रिहेंसिव पॉलिसी फ्रेमवर्क के तहत काम करें तो हमें बहुत कम खर्चा करना पड़ेगा और हमारी समाज और हमारी आबादी इससे, इस इम्पैक्ट से बच पाएगी। इसके लिए सुरक्षा प्रदान हो सकता है।
ट्रस्टले विगत 5 वर्षदेखि जुन चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्दै आइरहेको छ र यो 5 वर्षमा हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ हामीले केवल बिमारीहरूलाई हस्पिटल लाने, ट्रिटमेन्ट गर्ने, सहयोग गर्ने त्यो चाहिँ पर्याप्त छैन। र हामीले चाहिँ आज यो 5 वर्षको जुन चाहिँ अन्तरालमा हामीले के एउटा ट्रस्टको जो बोर्ड छ, बोर्ड अफ ट्रस्टिजले के निर्णय गरेको छ भन्दा चाहिँ हामी अब जुन चाहिँ समस्याहरूको जरा छ, जडमा नै गएर चाहिँ त्यसलाई कसरी निवारण गर्न सक्छ त्यो दिशातिर पनि हामी काम गर्नु पर्ने रहेछ भन्ने त्यो कुरालाई लिएर चाहिँ हामीले यो अब जनचेतना अवेरनेस प्रोग्राम जुन चाहिँ ट्रस्टको जुन चाहिँ चारवटा जुन चाहिँ हेल्थ प्रोग्रामहरू छ त्यसमा health and medical awareness program भन्ने एउटा त्यो पहल चाहिँ अब यो आउँदो वर्षहरूमा चाहिँ यसले एक्टिभली काम गर्नेछ। र आज जुन चाहिँ फुड सेफ्टीमा हामीले जुन चाहिँ यहाँ सेमिनार गरेको छौँ कालिम्पोङमा, हामी सबैलाई याद छ मनी ट्रस्टले विगत 3 वर्षदेखि पर्यावरणमा काम गरिरहेछ। विश्वमा जुन चाहिँ तपाईँको वर्ल्ड इन्भाइरोमेन्ट डेको अन्तर्गतमा यो प्रायः विश्वमा नै यो एक दिन मनाइने गरिन्छ, तर ट्रस्टले पर्यावरणमा पनि एकदमै ठुलो समस्या हामीले आज देखिरहेको छौँ। हामीलाई पहाडमा त्यति अनुभव यो के अरे कुराहरू हाम्रो यहाँ हामी जान्नमा जानकारी आउँदैन, तर जब तपाईँ इन्टरनेट गुगलमा अनि इभन तपाईँ यहाँदेखि बाहिर जानुहुन्छ, सेमिनार्सहरू एटेन्ड गर्नुहुन्छ त हामी विश्व कति ठुलो प्रकोपमा परिरहेको छ त्यो कुरा हामीलाई जान्नमा आउँछ। र पर्यावरणको लागि ट्रस्टले महिनाव्यापी 3 वर्षदेखिको हामीले जुन चाहिँ month long environment awareness and community based plantation program हामीले चलाएर आइरहेको छौँ। र यो वर्षदेखि पनि हामीले के गर्दैछौँ भने अब यो एक महिना पनि पर्याप्त छैन भनेर हामीले अब वर्षैभरि नै मानिसहरूलाई एउटा मेसेज दिने कोसिस गरिरहेको छ कि हाम्रो रहनसहनमा, हाम्रो लाइफस्टाइलमा यो पर्यावरणलाई कसरी संरक्षण गर्ने, कसरी यसलाई प्रिजर्भ गर्ने त्यो एउटा एक्ट हामीमा आओस् भनेर चाहिँ हामीले आजदेखिको जुन चाहिँ छ let's save environment challenge 2020 हामीले लन्च पनि गरिरहेका छौँ। अनि ट्रस्टले वातावरणमा त पुरा काम गरि नै रहेको छ, तर अब केवल हाम्रो वरिपरिको कुरा जस्तो प्रदूषित हावा भयो, पानी भयो है, अब अहिले जुन चाहिँ ल्यान्डस्लाइडको कुरा आउँदैछ, तर के हो भने हामी के खाँदैछौँ त्यो अझै महत्त्वपूर्ण छ। किनभनेदेखि आजको तारिकमा जुन चाहिँ खाना पिनाहरू हाम्रो अब नानीहरूले खान्छ विशेष गरिकन है, यो बारेमा अझै बेसी हामी सचेत हुनु। पर्यावरण त सेकेन्ड्री भइरहेछ, यो फुड सेफ्टी जुन चाहिँ हामीले दिनौँ जुन कुरा खानाको बिना हामी बाँच्न सक्दैनौँ, त्यो खानेकुराहरू चाहिँ कतिको चाहिँ यो ठिक छ या कति पोइजनस छ, हामीले के खाँदैछौँ कसरी, यो बारेमा पनि अझै यो माने स्वास्थ्य चाहिँ यो फुड सेफ्टी अझै जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ एक वर्ष अगाडिदेखि नै म दिल्लीमा गएर टक्सिक लिङ्क को एसोसिएसन डाइरेक्टर जो यहाँ आज कालिम्पोङमा आउनु भएको छ मिस्टर सतीश सेना, उहाँसँग हामीले एक्चुली यो कार्यक्रम जुन चाहिँ आज कालिम्पोङमा भइरहेको छ यो एक्चुली युनिभर्सिटी अफ नर्थ बेङ्गलमा हामीले यो कार्यक्रम अर्गनाइज गर्ने प्लान गरेको थियौँ। अनि यो कार्यक्रम केवल नर्थ बेङ्गलको जति पनि एक्चुली यो कार्यक्रम चाहिँ एक्चुली पब्लिकमा भन्दा नि हामीले चाहिँ यो जति पनि अर्गनाइजेसन्सहरू छ यिनीहरूलाई लिएर हामीले नर्थ बेङ्गल युनिभर्सिटीसँग मिलेर हामीले यो जुन चाहिँ नर्थ बेङ्गल युनिभर्सिटीको जुन चाहिँ department of life long learning and extension जुन चाहिँ छ डिपार्टमेन्ट, त्यहाँसँग उहाँहरूसँग मिलेर हाम्रो काम गर्ने तय भएको थियो। तर कतिवटा कुरा बस टेक्निकलिटिजले गर्दा त्यो कुरा अलिकति पोस्टपोन भएको कारणले गर्दा अनि सँगसँगै यो कार्यक्रम हामीले सिक्किममा पनि गर्ने प्लान गरेको थियौँ। र अब हामीलाई लाग्यो कि अब कालिम्पोङबाट सुरु भएको यो मनी ट्रस्ट अनि सर्वप्रथम कालिम्पोङवासीले नै यो कुरोहरू जानकारी पुगोस् भन्ने एउटा हाम्रो बोर्डलाई पनि लाग्यो र हामीले यो जुन चाहिँ फुड सेफ्टी जुन चाहिँ सेमिनार आज हामीले गर्नु गइरहेछ, यसले विशेष नानीहरूलाई हामीले यसमा इन्भल्भ गरेको छौँ।
अर्गनाइजेसन्सहरूलाई इन्भल्भ गरेको छौँ। अनि हामी सबैलाई याद भएकै कुरो हो कि हामी यस्तो कतिवटा हाम्रो शरीरलाई राम्रो, हाम्रो स्वास्थ्यलाई राम्रो अगर कुरा कसैले गर्दछ भने त्यसमा हाम्रो इन्ट्रेस्ट कहिले पनि हुँदैन। अगर कुनै प्रोग्राम या कुनै डान्स प्रोग्राम या म्युजिक सो या कम्पिटिसन्स छ भने त्यहाँ हाम्रो बेसी फोकस हुन्छ। र यो कुरालाई मध्यनजर राखेर पनि हामीले जुन चाहिँ आजको यो कार्यक्रम छ, यो आजको कार्यक्रम हामीले च्यानल मार्फत लाइभ पनि गरेका छौँ अनि यसलाई रिटेलिकास्ट पनि कालिम्पोङ टिभी अनि केटिभी अनि तपाईँको यो मुमताज च्यानलबाट यसलाई हामीले यसलाई रिटेलिकास्ट पनि गर्नेछौँ, ताकि यो प्रत्येक प्रत्येक मानिसहरू जो गाउँमा छन्, बजारमा छन्, सबले देखुन्। किनभने यो जब यो आजको तारिकमा यो जुन चाहिँ इन्फर्मेसन जुन चाहिँ छ, एउटा तपाईँको जानकारी छ, त्यो नै एउटा ठुलो एउटा हतियार हो यो सबै जति पनि इन्भाइरोमेन्टल हेजार्ड्स, हेल्थ हेजार्ड्सहरूसँग लड्ने। र यही छ आज ट्रस्टले, मनी ट्रस्टले जुन चाहिँ अर्गनाइज गरेका मुख्य कारण पनि यही नै हो।
कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत आज वार्ड नम्बर 7 मा 6वटा घर उद्घाटन गरिएको छ।
कालेबुङ नगरपालिकाको हाउस फर अल योजना अन्तर्गत आज वार्ड नम्बर 7 मा 6वटा घरहरूको औपचारिक रूपमा हस्तान्तरण गरिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानको बाहुलीबाट घरको उद्घाटन गरेपछि लाभार्थी परिवारलाई घरहरू हस्तान्तरण गरिएको हो।
सर्वप्रथम त म ईश्वरलाई धन्यवाद दिन चाहन्छु है, र उहाँले हाम्रो निम्ति यस्तो चेयरम्यान साहब, वार्ड कमिसनर दिदी यसरी प्रोभाइड गरिदिनु भयो। म एकदमै खुसी छु। र जुन प्रकारको यो घर थियो, एकदमै झिर्ने अवस्थामा थियो, तर उहाँहरूले यो घर हेरेर चाहिँ हामी घर तपाईँहरूको बनाइदिन्छ भनेर उहाँले एउटा आश्वासन दिनुभएको छ र आज त्यो आश्वासन उहाँहरूले पुरा गरिदिनु भयो। यसमा हामी परिवार लगायत हामी सबैले सम्पूर्ण यो जति पनि हाम्रो परिवार छ उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु।
जसमा राकेश बसुर, भक्तबहादुर भुजेल, रविलाल छेत्री, शङ्कर छेत्री, बसन्ती थापा अनि बलबहादुर कार्कीको घर उनीहरूलाई आज हस्तान्तरण गरिएको वार्ड पार्षदिका विमला छेत्रीले बताएकी छन्।
7 नम्बर वार्डमा मेरो जम्मा चाहिँ घर 12वटा घर छ, तर अहिले मैले 6वटा घर इनोग्रेसन गर्दैछु है। यसमा यो घर बनाउनुमा चाहिँ म पहिला धन्यवाद चाहिँ म म्युनिसिपालिटी चेयरम्यानलाई दिन चाहन्छु, किनभने उहाँले यो त पहिल्यै आएको योजना थियो, तर उहाँले चाहिँ अग्रसर भएर गरिदिनु भएकोमा हाम्रो बोर्डमा आएर हामीले यो सबै वार्डमा हामीले गर्नु सकेको छौँ। यसमा चाहिँ म धेरै धेरै धन्यवाद चेयरम्यानलाई दिन चाहन्छु। साथै मेरो वार्डवासीमा एकदमै जेन्युन कन्डिसनको थियो, जसको घर चुन थियो, उनीहरूलाई हामीले यो घर दिनु सकेँ मैले है। अझै पनि हाम्रो सेकेन्ड लटमा पनि घर जियो ट्याग हुँदैछ, त्यसमा पनि मैले जेन्युन पर्सनहरूलाई नै दिएको छु। यो दिँदाखेरि कतिजना अब घर भएकैहरूले आउँदाखेरि पनि हामीले तपाईँहरूलाई लास्टमा गरिदिन्छौँ भनेर उनीहरूलाई आश्वासन चाहिँ हामीले दिएको छौँ। हाम्रो जमिन छ बनाइदिनु भनेर भन्नुहुँदैछ, तर म जति पनि मेरो बोर्डमा यो हामीले आज गर्न सक्यौँ, यसको श्रेय चाहिँ म मेरो चेयरम्यानलाई नै दिन चाहन्छु, किनभने उहाँले यो इनिसिएटिभ नलिदिएको भए आज हाम्रो यो घर त्यतिकै गभर्मेन्टको कुरालाई नखोजिकन बस्दाखेरि त्यो बसेको बसै हुँदो रहेछ। जति पनि मैले देखेँ, आज उहाँले इनिसिएटिभ लिएर यो घरहरूमा अग्रसर भइदिनु भयो। अनि म मेरो इन्जिनियरहरू सुबेन सर पुरा खटिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो मन्दिरा बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पानी झरी मेरो वार्ड एकदमै उकालो ओह्रालो हिँड्नु पर्दाखेरि पनि उहाँहरूले आएर जियो ट्याग गरेर मान्छेहरूको पैसा, बेनिफिसियरीको पैसा चाहिँ एकदमै टाइममै बसेर मैले यो 6वटा घरलाई गर्नु सकेँ। अरूले पनि घर बनाउँदैछ, उनीहरूको पनि म इनोग्रेसन गरिदिन्छु, तर अब यो अहिले 6वटा चाहिँ मैले एकैचोटि थालेको थिएँ, यो घर चाहिँ एकैचोटि मैले इनोग्रेसन गर्नु सकेँ, हस्तान्तरण गर्नु सकेँ उहाँहरूलाई। उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ, दिदीले चेयरम्यानले गरिदिएको, मेरो काउन्सिलरले आएर गरिदिएको यो हामीले आज पायौँ भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूले यो घर बनाउँदाखेरि यत्रो ठुलो घरहरू देख्दाखेरि मान्छेले भन्छ होला यो ठुलो घर बन्यो उनीहरूको भनेर भन्छ होला, तर उनीहरूले पनि इन्भेस्ट गरेको छ। आज मैले यहाँ राकेश बसरको घर फर्स्ट इनोग्रेसन गरेँ, उहाँले आफ्नो पनि इन्भेस्टमेन्ट हालेर चाहिँ यति ठुलो घर बनाउन सकेको छ। हामीले त 2 कोठाको घर अब गभर्मेन्टले जति दिन्छ त्यति सिँढीहरू उकालो चढेर अर्को तला बनाउने त्यस्तो प्रावधान छैन यसमा, तर उहाँहरूले आफैले इन्भेस्ट गरेर यति राम्रो घर बनाउनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अर्कोतिर नगरपालिका अध्यक्ष रवि प्रधानले 17-18 को योजना अन्तर्गत 23वटै वार्डमा हाउस फर अल योजना अन्तर्गत घर निर्माण कार्य भइरहेको जानकारी गराएका छन्।
प्रकारले हामीले तपाईँहरूले देख्नुहुँदैछ, हाउस फर अल अन्तर्गत हामीले 17-18 को जुन चाहिँ एउटा स्किम छ, हुन त यो 16-17 देखि स्टार्ट भएको, तर बिचमा अलिकति पहाडको अलिकति राजनीतिक माहौल र त्यसले गर्दाखेरि डिस्टर्ब भएकोले गर्दा त्यो प्रकल्प यहाँ आउन सकेन। त हामीले जुन प्रकारले बोर्डहरू सम्हालेपछि चाहिँ 17-18 देखि जुन प्रकारले हामीले यो काम गऱ्यौँ र जसको घरहरू छैन र उहाँहरूको जमिन रहिरहेछ र जसको चाहिँ घर एकदमै अवस्था दुर्लभ छ, उहाँहरूलाई पार्षद पार्षदिकाहरूको तर्फबाट हामीले सर्वे गरेर उहाँहरूको फर्स्ट लटमा हामीले घर पठाउन सकेको थियौँ। त्यो अनुरूप हामीले यहाँनिर 12वटा सायद 7 नम्बर वार्डमा पहिलो चरणमा घर बनिँदैछ, जसको आज 6वटा घर चाहिँ हामी उहाँहरूलाई हस्तान्तरण गर्ने हामीले एउटा जो कार्यक्रम राखेको छौँ। त्यो अनुरूप हाम्रो जुन प्रकारले वार्ड पार्षदिका हाम्रो विमला छेत्रीज्यूले पनि जुन प्रकारले एउटा काम गर्नुभएको छ, साथसाथै हाम्रो सुबिन सर, हाम्रो मन्दिरा बहिनीले जुन प्रकारले अफिसियली यहाँ हेल्प गरेर काम गर्नुभएको छ र यो आज उनीहरूकै सबैको कन्ट्रिब्युसनले गर्दाखेरि नै आज यो प्रकारले बेनिफिसियरीले एउटा राम्रो घरको एउटा उहाँहरूले एउटा उपलब्धि गर्न सकेको छ। र यसले गर्दाखेरि जो जतिले पनि यो 7 नम्बर वार्ड मात्रै होइन, 23वटा वार्डमा हामीले घरहरू बनाएको छौँ। जो जतिले पनि पहिलो चरणमा घर बनाएर उहाँहरूलाई घर हामीले हस्तान्तरण गर्दै जाँदैछौँ, सम्पूर्णलाई पनि हामी नगरपालिकाको परिवारको तर्फबाट उहाँहरूलाई बधाई पनि दिन चाहन्छु।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।